भन्ने चाहिँ तँ को होस् के थोप्रा न सोप्रा प्रियङ्का चोपडा जस्तै सस्तामा चिक्ने रन्डीको बान।
ए तिम्रा साला, तिम्रा साला हुँ म।
सालो होस् ए सालो
यो कालो नेवारले कति राम्रो कुरा गर्छ, बिन्दास र लक्ष्मी मिलेर
अनि
सालै सालै जस्तो
बुढालाई जोकर बनाइरहेको
तिम्रा
छस्, सालै
छन्।
साला हुँ, मेरा दिदीलाई त्यत्तिकै बिचल्नी पार्न खोज्छौ, त्यो पार्यो भने त तिम्रा पनि
जस्तो छस्।
केटाहरू के गर्छ हौ स्याहार।
खैरा ठिक राख्दैन नि त फेरि।
हो त्यो तर तेरो दिदीले फेरि सुन्न भाइ सुन, तेरो दिदीले बिचल्ली भेनालाई पार्दाखेरि चाहिँ दिदीलाई केही भन्दैनस्?
विचार गरेर बोल नि। होइन, त्यो त अब बुझेर दिदी भेना राखेर कुरा गर्छौँ हामी माइतीले त।
बुझेर मुजी।
हेर्नु,
यता सुन्नु न, दिदी यता म
ए तेरो बुढीलाई मैले गएर सानो सानो भन्यो भने तँलाई चाहिँ कहाँसम्म राम्रो लाग्छ ल?
ए भन न, भन यार, भन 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 भनिरहेको छु त, भन न।
यो समाजमा यो फेस।
आई सानो भन, के के भन्छौ, कता यो भिसी बोही के के भन्छ, जाऊ, म केही भन्दैन,
जब के बोल्ने दिदीले के बोल्नु भन्नु के लक्ष्मीको के गलत छ
म त्यस्तो मान्छे होइन हौ गाँठे।
भयो।
सबै माग्नु
ए के अरे जिन्दगी बदर,
तपाईँले तर एउटा छोरा मान्छे भएर छोरा मान्छेको व्यवहार देखाउन सक्नु भएन।
ए जिन्दगी बदर
उहाँ मेरो चाहिँ सोचाइ त्यस्तो लाग्यो है, किनभने उहाँ एउटा महिला हो, ल ठिकै छ, उहाँले गल्ती गरेको ठाउँमा पनि हामीले समात्नुपर्छ, उहाँलाई सजाय पनि दिनुपर्छ, तर एक्कासी सामाजिक सञ्जालमा यस्तो गर्न मिल्दैन, किनभने उहाँको पनि इज्जत छ।
होइन, यस्तो हो क्या, छोड्दैन न। अब यस्तो भयो क्या, अब त्यहाँ अब कि त्यो बदरले कुरै बुझ्दै बुझ्दैन क्या, त्यो भिडो जस्तै मुस्ताङको भिडो जस्तै भयो क्या, त्यो छोडिदिउँ क्या।
हजुर
अब त्यहाँ जस्तै बिच
भेडो के पढ्ने बेलासम्म गोरुको भेडाको पुच्छुर हल्लाउँदै हिँड्थ्यो रे क्या, त एक क्लास पनि पढेको छैन, भेडो पनि भेडो नै परेछ क्या श्रीमान खपटीमा एक
होइन, म अहिले कोहीसँग साथी छुइनँ, हेर्नु हजुरहरूको लाइफमा जोइन भएको छु, बोलेको छु
होइन, यस्तो होइन, तपाईँहरूको के हो त्यो त थाहा भएन कि, तर यस्तो हो क्या लक्ष्मी, एक सुन,
आउँछ हो,
मैले।
भेडो पनि लास्टै भेडो श्रीमान परेछ हौ मलाई।
के अरे बिन्दास बदर, तपाईँ एकचोटि म्युट गर्नु त।
हेलो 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 जेन्जी,
के अरे जिन्दगी बिन्दास
तँलाई चाहिएको के हो?
हेलो जेन्जी,
भन्नु आएछ,
तँलाई चाहिएको के हो?
हेलो जेन्जी,
जिन्दगी बदर।
अरूलाई दोष नलाउनु, तँलाई चाहिएको के हो?
हेलो जेन्जी,
तँलाई चाहिएको के हो भन् त।
हेलो जेन्जी, ओ दगडा बाबुको छोरा जेन्जी, मुजी अर्काको नाम बेचेर आछस् मुजी टिकटकमा, खाते मा चिक्ने आफ्नो नाम छैन, तेरो पहिचान छैन जेन्जी मुजी।
अरूलाई नभन्, नभन्, अरूलाई नभन्।
ए म बोल्नु परेको अब मेरो पालो,
यस्तो दुनियाँलाई हो कि गाली गर्ने प्रभु भयो।
कस्तो मुख छाड्नुहुन्छ यार, मुख छाड्नु हुँदैन नि त हौ यस्तो लाइफमा।
अब मेरो पालो हो। अघि होइन, अघि त मैले बिन्दास ब्रदरलाई होइन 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 होइन, अघि त मैले बिन्दास ब्रदरलाई पालो दिएको हो, अब मेरो बोल्ने पालो हो।
हजुरको नि बुवा र मम्मीहरूले हेर्नु भयो होला यार।
हजारौँ हजारौँ जेन्जीको सपना तोड्नलाई मा चिक्ने पिचास त मुजी अर्काको नाम बेचेर आइरहेछस् मुजी जेन्जी।
तपाईँले बोल्यो
अनि
राम्रोसँग बोल्छस् कि बोल्दैनस्? राम्रोसँग कुरा सल्लाह।
गाह्रो भयो, गाह्रो भयो,
के अरे लक्ष्मी, म
तेरो बुढीको
गाह्रो भयो।
होइन लक्ष्मी, म नराम्रो बोल्नु परेको हो।
ठुलो छ कि म ठुलो छ कि राम्रोसँग बोल्छस् कि बोल्दैनस्? तँलाई न्युट ठोक्छु नत्र। राम्रोसँग साथीहरूलाई इज्जत गर्छस् कि गर्दैनस् भन् त? राम्रोसँग बोल, राम्रो मुखले भने पनि सम्झिन्छ साथी, राम्रो मुखले भने नि बुढी सम्झिन्छ।
ल यस्तो छोडिदियो छोडिदियो, यस्तो भयो छोडिदियो, यस्तो क्या छोडिदियो छोडिदियो कि लक्ष्मी लक्ष्मी मेरो कुरो सुन, मेरो कुरो सुन, छोडिदियो।
मुख छोडेर भन्छ म्युटमा राख्छु।
ल मेरो लाइफमा म मेरो लाइफमा म खोलिदिन्छु, अनि उसलाई आएर कति भुक्न मन छ त्यसलाई मैले भुक्ने यस्तो हो क्या।
शब्द नबोल, अपशब्द पद
मलाई त्यो नाम लिएर म त यहाँ साथीहरू के भइरहेछ यस्तो साथीहरू भनेर त्यसलाई नामको त्यो उस अपमान चाहियो, उसलाई होइन प्रमाण
यो आइन सामान नजा मैले छोडिदिएँ फेरि।
जेन्जीको मतलब थाहा छ तँलाई?
चाहियो भने चाहिँ म गर्छु।
ओए जेन्जीको मतलब थाहा छ तँलाई?
तेरो बाउलाई थाहा छ मादर चोत, त मादर चोत थाहा छ, त माछ रन्डीको छोरालाई थाहा छ,
तेरीमा चिक्ने खाते रन्डीको छोरा मादर चुत रन्डीको बान साल खाते
के
त रन्डीको छोरा
कुत्ता मा
बोले होला
माछ खाते,
चिक्ने साल त कसको
है, के बोले?
त मादर चोत मदर
लाइफमा आएर भुक्दैछस्
तपाईँहरूको घर परिवारमा कोही
फकरलाई थाहा छ,
रन्डीको बान भन् त? खाते कुत्ता
आमा
माछको रन्डीको छोरो,
मा चिक्ने बिगाडी
भाउजू बहिनी बुहारीहरू
त
रन्डीको बान
छैन?
माछको खातेको छोरो
मादर चुत
के बोले?
मादर चोत, माछकै भएको
साले कुकुर पिचास। तेरो आमालाई मैले झिकेर
थुक्क
एउटालाई त माछको
बलात्कार गरेर
जिन्दगी, छोरा
राम्रोसँग
जन्मेको मा चिक्ने
मान्छे भएर
आफ्नो भनेर राख्नु पर्दैन मादर चोत
पिचास मा चिक्ने
यस्ता पनि आवाज
रन्डीको छोरो,
लौरो गर्छस् रन्डी।
निकाल्ने जिन्दगी त बर्बादै रहेछ नि।
ए रन्डीको छोरो। यस्ता म चाहिँ गोरुसँग यार के गर्ने माछको, यसलाई म्युट गर्दै म्याच खातेहरू कस्तो म्याच।
खतमै रहेछन् नि हौ गाँठे, खतमै रहेछन्।
मैले नराम्रो बोल्दिनँ, झन् सहमति गरेर यस्तो मिलाउनु पर्यो, यस्तो गर्नु पर्यो भनेर झन् गएर
पुरा बुझेर बोल्नु नि, पुरा बुझेर बोल्नु नि।
ए कुरा
तेरो स्वास्नीलाई जेन्जी,
झन् ठोटो
बुझ्ने त
तेरो स्वास्नीलाई मैले सानो भन्यो भनेपछि तँलाई कस्तो हुन्छ कि त्यो भन्, यति भन्न यहाँ।
मसँग कुरा गर्छु यार। लो
यसको एन्सर they न त
ए दाजु,
लो लो the match योलाई
मा चिक्ने रन्डीको बान,
ए
मैले
यसको एन्सर they,
कुरा बुझ्ने त कुरै गर्नुहुन्न
होइन, म कहिले पनि अहिलेसम्म
यसको एन्सर they, ओए
तपाईँले, अनि कसरी कुरा बुझ्ने त हामीले?
आएर उहाँको लाइफमा आएर म कहिले नराम्रो शब्द बोलेको आज बोलेँ, सरी होइन, गल्ती मेरो हो, तर मैले नराम्रो ओर्लिएर कहिले
यसको एन्सर they, यसको एन्सर they मा चिक्ने रन्डीको बान। तेरो आमालाई गएर मैले
कुरा बुझ्ने चाहिँ
पनि
प्रपोज गर्यो भने तँलाई कस्तो लाग्छ?
एन्सर दिनु न तपाईँले दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुरा बुझ्ने खाले एन्सर चाहिँ तपाईँले सोध्नु न हामीलाई।
ल मैले भने त तँलाई जिन्दगीले ठगेको मान्छे, ओए सुन,
तपाईँ त एक्कासी माथि जानुभएको छ यार।
ल
जिन्दगीले ठगेको मान्छे सुन सुन।
म सुनिरहेको छु दाइ, सुनिरहेको छु।
सबै एकैछिन म्युटमा बस्नु ल। जुन मेन हामी गेम खेलेको मान्छे आउनुभयो उहाँले भन्नुहुन्छ ल, भन्नु त तपाईँ बोल्नु त, तपाईँ मेन गेम खेलेको मान्छे उहाँ र म हो, ल बोल्नु।
हुन्छ। त्यो के भयो त?
के भन्ने अरू बुढाबुढीको झगडामा के पर्ने हौ हामी।
अनि त्यो बोल्नु त को हो?
मतलब भनेको
म्युट गरेर भन्नु त।
तपाईँले गाली गर्नुभएको कि पहिला उसले गाली गरेको भनिदिनु त।
मैले त चिनेको पनि छैन, तिमीलाई पनि राम्रोसँगले चिनेको छैन, आजै हो मैले तिमीलाई जोडेको होइन।
अनि तपाईँले गाली गर्नुभएको कि मेरो श्रीमानले तपाईँलाई गाली गर्नुभएको?
गेममा। अनि सुन न, को हो देखा भनेर भन्नुभयो उहाँले होइन, तिमीले देखायो, देखाएपछि अनि को हो त्यो भनेर भन्नुभयो के। मलाई मन नपरेको कुरा चाहिँ त्यो हो कि।
अनि तपाईँले के भन्नुभयो?
ठिक
उसले मुख छोडेपछि तपाईँले के भन्नुभयो? आफ्नो श्रीमतीलाई थर्काए जस्तो होला त्यति भन्नुभएको होइन? त्यसैमा हाम्रो
त्यति भनेको मैले,
हो के
त्यति भनेको। तर यस्तो हो के लक्ष्मी, सुन, होइन म गलतलाई गलत नै भन्छु, सहीलाई सही नै भन्छु।
त्यति हो, केही पनि होइन अरू।
आफ्नो लोग्ने स्वास्नीको झगडामा दुनियाँलाई लिएर यसरी नझगडा गराऊ, बुझ्यौ?
उसले त चाहने नै त्यही हो त, गर्न परेन त, उसले चाहने नै त्यही हो,
आफ्नो बुढालाई अरू जे
मैले के गराएको छु अरू?
उसको चाहना नै
के
सुन
त्यही हो त।
मैले झगडा गराएको छु?
सुन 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 सुन, तिमी जे भए पनि एउटा ओछ्यानमा सुतेको लोग्ने स्वास्नी हो, अरूले आएर आफ्नो बुढालाई यसरी बेइज्जत गरेको म पनि हेर्न सक्दिनँ, बुझ्यौ?
अनि त्यो बुढाले जे पनि बोल्ने त मुख नसिमालिकन भने त हुन्छ त, सुन्छौँ त सबैले। अनि
अनि पर्सनलमा गएर झगडा गर न दुईजना यार।
पर्छ कि मैले मेसेन्जरमा आऊ, मेसेन्जरमा भन भन्दा म मेसेन्जरमा बोल्दैन, म लाइभमै बोल्छु भनेपछि के गर्ने मैले? अनि
तर मैले देखेको कुरा भनेको, अब तिमीहरूको के हो मलाई थाहा छैन
कहिले भनिस् तैँले? कहिले भनिस्?
मैले अघि नै
त्यो पनि।
अहिले भर्खरै मैले मेसेन्जरमा फोन गर्दाखेरि तँलाई यहाँ तान्छु आइज भनेर भनेनस् मासाला राणीको छोरी बिन्दासेको स्वास्नी
भनेको होइन, तिमी मैले यहाँ म्युट राखेर भनेको, म म्युट राखेर भनेको मेसेन्जरमा आऊ, मेसेन्जरमा कुरा गरौँ, मेसेन्जरमा बोलौँ भन्दाखेरि तिमीले मलाई मेसेन्जरमा बोल्नु छैन, म तँलाई लाइभमै चम्काइदिने, तँलाई लाइभमै झुन्डाइदिने, तँलाई झुन्डाइदिने भन्ने होइन।
मुजिसाले खाते राणीको छोरी। होइन के हेर साथी हो, मलाई गुनासो चाहिँ केही पनि छैन कि होइन, मैले नसुन्ने गरेर त जेसुकै गरोस् कि।
जसलाई भेट्यो त्यसैलाई तेरो सुहानी भन्ने कस्तो मान्छे है तपाईँ पनि दाजु।
विष्णु सर,
ए राणीको छोरा त नबोल है, यो राणीको छोरालाई त यसलाई त काट्ने नै थियो कि नजिक भेटेको भए त मा कसम, एउटालाई काटे नि जेल, दुइटालाई काटे नि जेल, यो बिचमा बिचमा किन बोल्छ हो यो राणीको छोरा?
ए अर्कालाई काट्छु भन्दा तिमीलाई चाहिँ काट्ला यही पारा पनि, होस गर दाइ, होस गर।
अरे काट के ल, अरे काट के, आइज आइज काट, घाँटी थाप्दिन्छु, काट के माचिक्ने, काट्न ओए काट के, मलाई त ज्यानको माया नै छैन के, काट्न हो काट, ओए तेरी आमा आधार काटिस् नि म यो दुनियाँ देख्दैन के, दुनियाँ देख्दैन।
अरूलाई काट्छु भन्दा तिमीलाई चाहिँ काट्ला है मान्छेले, ज्यान जोगाउ। राम राम राम। बोल्ने तरिका त एकदमै राम्रो रहेछ दाजु, एकदम सम्मान गरेँ हजुरलाई, एकदम सम्मान हजुरलाई।
तेरी मा चिक्ने रन्डीको छोरा, तेरी मा चिक्ने 12वटा बाउले चिकेर जन्मेको राणीको बाल रन्डो मा चिक्ने, यति भन्दाखेरि त यहाँबाट जानुपर्ने थियो के, त जान्न, त जान्न, जान्न।
आमामामामा, राम राम राम। चिनी मिश्री सबै आउँदो रहेछ, अब के गर्ने दाजु, सम्मान छ हजुरलाई यो बोलीमा।
चिनी मिस्के भाइ, भाइ मलाई के के आउँछ भन्ने कुरो तँलाई थाहा छैन, मलाई सबै आउँछ, सम्मान पनि आउँछ, मान पनि आउँछ, सबै आउँछ के, मलाई सबै आउँछ, बुझिस्?
हेर्नुहोस् हेर्नुहोस्, रेसका आफू बुद्धि खा अर्का, 20 रुपियाँको 30 रुपियाँको रक्सी खाएर यसरी बोलेर हुँदैन। जिन्दगी काट्ने आफ्नै श्रीमान श्रीमती हो। हेर्नुहोस् दाजु, भन्नुहोस् जति भन्नुहुन्छ भनिदिनु।
छोड्दे भाइ, छोड्दे छोड्दे। तैँले चाहिँ तेरो बुढी अर्कैसँग सुत्दाखेरि परेर हेर्छस् होला, म त हेर्ने टाइपको होइन, हेर होइन,
त्यो अर्का कुरो किन नगर न फेरि ब्रदर, फेरि
अब म
तर
अर्का कुरो किन नगर न,
त हेरिदिन्छु
सुते होला।
आफ्नो कुरो गर न फेरि,
अब उसको जिन्दगी हो, म त हेरिदिन्छु।
तैँले हेर्छस्, तैँले हेर्छस्, तैँले हेर्छस्, तैँले
अर्को कुरो किन कुरो गर्छ?
अहिलेसम्म त्यसो गर्दैन भन्ने थाहै छ।
हेर्छस्, हेर्छस्, तैँले हेर्छस्।
त मादर चोत अनि त्यो अर्का कुरा किन गर, आफ्नो कुरो गर न।
म सुन्नु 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 साथीहरू सुन्नु,
मैले हेर्नु फेरि अहिले मैले गर्नु पऱ्यो भने म
हजुर हजुर,
सबै सुन्नु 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 सुन्नु
हेर्नु, म राम्रो लाग्यो, म कसैको लागि कसैको सपोर्ट गर्ने
भन्नु है, कसलाई
सबै
होइन, कसैले
राम्रो कसलाई नराम्रो
साथीहरू सुन्नु, म एउटै
राम्रो बोल्नु
लाग्छ गर्न
कुरा भन्छु
न
सके गर्नु है।
तपाईँहरूलाई।
राम्रो बोल्नु
हामीले त कुनै त्यस्तो नभएको कुरो पनि गरेका छैनौँ क्या अरे, अब हामीलाई डर
तैँले
हेर्नु ब्रदर होइन।
छैन।
बिन्दासेले खाइसक्यो होला मेरो स्वास्नीको चोक्टो मुजी, तैँले नि पाउँछु भनेर त्यो बिन्दासेले थुकेको फेरि तैँले खान खोजिरहेछस्, खा खा मार्छु राणीको भाइ।
म एउटा कुरो के भन्छु भनेदेखि मलाई बिन्दास, मैले बिन्दासलाई बिन्दास
ए दाजु, तिम्रा त कति कालो कर्तुतै मनभरि नै मुटुभरि नै, तिम्रा त मुटुमा नि त्यही कालो कर्तुतै बसेको छ कि क्या हो?
हो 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 भर्या भर्या हेर्छस् मुटु, तेरो लागि मुटु नै चिरेर देखाइदिउँ कि क्या, हेर्छस् राणीको छोरा?
कस्तो चाहिँ मान्छे हो तिमी? तिमी मनुष्य होइन? ए भिडियो खोलेर आऊ त, हेरौँ त, हेरौँ एकचोटि, एकचोटि भिडियो।
ए देखेछ देखेको छैनस्, तेरो पो थोपडा न सोपडा पेरिङ्गा चोकडा जस्तो, हामी त माछिङ जस्तो यहीँदेखि भिडियोमै छु त म त यत्रो बेरदेखि।
ए म जस्तो जेसुकै होस् न दाइ, मेरो कुरा छोडिदिनु न, तपाईँको चाहिँ हेरौँ त।
ओ हेरे छैनस्, हेर्न कुवेतमा कोही छ भने पावर छ भने लगा, म कुवेतमा छु, लिएर पठा, फौज सौज पठा, दम छ भने।
ठुक्का बुढा, म कुवेत, मलेसिया, दुबई जान सक्ने हैसियतको मान्छे हो र
मुजी रन्डीको मानमा चिक्ने खाते
यस्तो हो क्या तपाईँहरू फेरि ए झ्याङ्दा जुन नगर न यार,
म त खोरिया बुट्टा कनाएर खाने मान्छे हुँ नेपालमा।
ए झ्याङ्दा
कट्टु, स्वास्नीको कट्टु
कस्तो कुरा गर्छौ
जुन नगर त,
धुनेवाला अवस्था, स्वास्नीको कट्टु
हौ तिमी त?
यो के अरे माथि बदर आउनु भएको छ, त्यो बदर बोल्नु त, ए झ्याङ्दा जुन नगर।
धुनेवाला, स्वास्नीले उठ भने उठ, बस भने बस बस्नेवाला अवस्था मुजी, बुझिस्? मुजी
ए साथीहरू झगडा नगरौँ त,
ए दाजुहरू एकछिन एकछिन,
दाजु,
हामी झरिदिउँ, हामी
दाजु
मलाई भिडियोमा
झरिदिउँ,
दाजु दाजु, म सबैलाई दाजु भनेर सम्मान
रतन आँखा
हामी झरौँ, हामी झरौँ।
गर्छु है, एकछिन एकछिन
फुटिसकेको,
तिम्रा
एकछिन एकछिन
आँखै
चाहिँ बुद्धिमा
दाजु, म
फुटिसकेको क्या तेरो?
बिर्कै लागेछ दाजु, बिर्कै लागेछ
सबैलाई दाजु भनेर सम्मान गर्छु, एकछिन मलाई बोल्न दिनु ल,
तेरो आँखामै
तिम्रा बुद्धिमा, कहिले बिर्को खोल्ला?
एकछिन मलाई बोल्न दिनु ल। होइन, मेरो नराम्रो कुरा भयो भने मलाई तल झारिदिनु होला हजुरहरूले होइन।
तेरो आँखामै बिर्को लागेको रहेछ भाइ।
म एउटा कुरा बोल्छु कि अब यो कन्ट्रोभर्सी
अँ
बोल्नु बोल्नु,
भनेको उनीहरूको बुढाबुढीको कुरा हो होइन, उनीहरू दुईजनालाई कुरा गर्न दिउँ,
बिन्दास बोल्दैछ अरे ल।
त्यही त,
हामी बोल्नु बेकार छ, हामी बोल्नु बेकार छ, हामी म्युटमा गर्छौँ सबैजना,
सही हो।
हामी बेकार छ के,
हामी बेकार छ यार।
हामी सबै न्युटमा जाउँ है त।
मैले भनिरहेको छु कि हामी झरौँ के।
होइन होइन, बिन्दासे बोल, तँ बोल, तँ बोल। अब मसँग त बोल्नै मान्दैन मेरो स्वास्नी त, तँ चाहिँ बोल, तँ चाहिँ या त मसँग बोल या त उसँग बोल।
त नभन है फेरि, तिम्रो बाउले पनि मैले तपाईँ भन्छ नि फेरि, त चाहिँ नभन ल, म तपाईँ भन् दाजु भनेर सम्मान गरिरहेको छु नि जाठा दा।
तँ ओए रन्डीको भान, ओए रन्डीको भान, बरु आमासँग जा कि बाउसँग नजा है रन्डीको भान, तर फेरि रन्डीको भान नै हुन्छ, सिधै कुरो हो। ए सम्मान, मान सम्मान, मान सम्मान तेरो बाउले पनि गर्दैन, बुझिस्?
अब यो मान्छे कस्तो खालको मान्छे हो ल हेर, गाली गर्न मलाई पनि तँलाई गाली गर्दैन, तँलाई गाली गर्दैन, त भनेको पशु होस्, पशुलाई गाली गर्नु बेकार छ हेर भाइ।
त पशु भन्दा नि अझ घटिया होस्, अर्का स्वास्नी खोज्दै हिँड्ने माछिक्नु, त पशुभन्दा घटिया भएनस्?
थुक्का मुजी कुत्ता, थुक्का मुजी कुत्ता, तेरो व्यवहार त दुनियाँले देखिरहेको छ यहाँ।
मुजी साले कुत्ता, त कुत्ता होस्, त कुत्ता कुकुर गोरु गायन माछिक्नु कामी भिखारी त सबै होस् मुजी, बुझिस्?
त भोटिङमा आइँदैन, तेरो फ्यान रहेछ कि मेरो फ्यान रहेछ, मुजी भोटिङ गर, भर्खरै भोटिङ गर ल, भर्खरै भोटिङ गर जाठा।
नचिक्नु रन्डीको भान नचिक्नु।
थुक्का मुजी कुत्ता, आफ्नो बुढी मुजी लिएर आएर आफ्नो बुढीलाई माया सम्मान गर्न तँलाई आउँदैन जाठा। थुक्का बेइज्जती कसरी बोल्छस् यो थुक्का मुजी कुत्ता।
तैँले गरिरहेछस् त, तैँले गरिरहेछस् त, मेरो त माया नै कमी भइहाल्यो नि त, तैँले गरेर,
योमा यिनी यो मान्छे कति पीडित छ मुजी, दुनियाँले देखिरहेछ, दुनियाँले देखिरहेछ, दुनियाँले देखिरहेको छ।
बुझिस्? तैँले गरेर। सुन सुन सुन, यहाँ सुन, एउटै कुरा सुन, तेरो स्वास्नीको नम्बर they या त टिकटक आइडी they या त फेसबुक they, होइन?
सबै दिन्छु है, दिन्छु। त मेरो बुढीलाई सानो भन, केही फरक पर्दैन।
ल they, ल they, ल दे, ल दे, ल दे, ल दे, ल दे।
खाते कुत्ता कति सानो विचार छ।
तैँले मेरो स्वास्नीलाई जेसुकै भन् मतलब भएन, मैले तेरो स्वास्नीलाई भन्छु, मैले
थुक्का मुजी जाँठो। त्यो त एकजना कुरा
एउटा कुरा नै नभए
तेरो स्वास्नीलाई भन्छु।
मान्छ मुजी, त एकजना कुरा मान्छ।
कुरा गर्छ यार मान्छेहरू।
बिन्दासलाई भने नि मुजी, बा भगवान् जस्तो मान्छ मुजी टिकटकमा।
ओए त
जाँठा बोल्छ कालो अरिङ्गाल मुजी।
ए बिन्दास, ए भन्छ।